Hello everyone, welcome back to my YouTube channel with new vlog. आज चाहिँ हामी यहाँ हाम्रो काकासँग मौरी काट्नलाई गइरहेका छौँ होइन। उहाँको हातमा तपाईँले देखिहाल्नुभयो अहिले यो के के हो काका?
यो कचिया, यो चाहिँ धुवा लाउने थाङ्नो
कचिया। अनि यो के हो? ए यो धुवा र यो कचियाले तपाईँ मौरी काट्ने हुन्छ होइन अहिले?
एकदम।
ल ठिक छ,
यो धुवा नलाई त अब छोड्नेवालै छैन होइन।
ल ल हेर्नुहोस्, अब हामी मौरी काट्नेछौँ।
उहाँहरूले अब उहाँहरूको खान्की हामीले चोरेर खाँदैछौँ, खोसेर खाँदैछौँ र यो धुवा बेगर उहाँहरूले छोड्ने छैन,
हजुर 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 हजुर। यदि धुवा लगाएन भने मौरी हट्दैन, त्यो मौरी हटेन भने महलाई निकाल्नु पाइएन।
हट्दैन हट्दैन। उसले चाहिँ हामीसँग एट्याक गर्नु आइहाल्छ,
अनि तपाईँलाई चिल्दैन अहिले?
चिल्दैन।
अनि मलाई त चिल्छ, मलाई त चिल्छ होला नि त फेरि।
धुवा लगाइसकेपछि चिल्दैन। चिले पनि मलाई त केही गर्दैन होइन, सुनिनेवाला छैन होइन।
मलाई चिल्छ होला नि त।
त्यो अलिकति छलिनु पर्यो।
ए ल हुन्छ, ल ल ल ठिक छ, म छलिन्छु। ल ल, अब अहिले हामी मौरी काट्न गइरहेका छौँ है। ल ल हिँड्नुहोस्। अहिले
जतापट्टि माउ घुमेको छ त्यतैपट्टि हेर्ने।
यो मौरीको डुँड घर हो, यो मौरीको घर।
मसिनो
यहाँ मौरीहरूले आवतजात गरिरहेको अवस्था छ होइन। अलिक हाम्रो काका अलिक होचो हुनु भएकोले गर्दाखेरि यहाँबाट बसेर बनाउँदै भन्दै हुन्छ। म चाहिँ उतापट्टि आउनु पर्यो, म पनि तपाईँसँगै।
ढुङ्गा लाउनु, ढुङ्गा लाउनु त।
होइन, यतातिर
भन नगर्छ गर्दैन, भुवा गर्छ कराउँछ को
उहाँ गरिहाल्छ नि।
ल छोइरह नि म
अहिले उहाँले धुवाँ लगाउँदै हुनुहुन्छ होइन, धुवाँ लगाएर खोल्दै हुनुहुन्छ। यसरी धुवाँ लगाउँदै अलिअलि अलिअलि खोल्नुपर्ने रहेछ होइन। मलाई मार्छ होला,
मार्दैन मार्दैन मार्दैन, केही गर्दैन,
छ त कोपा
छ रहेछ हौ अलिअलि।
मलाई अहिले चाहिँ डर लागिरहेको अवस्था छ होइन। यो साथीहरू, अहिले म चाहिँ यस्तो मौरी काटेको चाहिँ पहिलोचोटि हो। म चाहिँ थुप्रैपटक खाइयो यहाँ मेरो छोरा बुहारीले पठाएर, तर मौरीको काटेको चाहिँ पहिलोचोटि हो।
बाजी यहाँ छ है, यहाँ आउनु। म त
पारी है बाट को आयो सालको पाता बजाउँदै, हितैकारी मायालाई बोलाउँदै, आहा हितैकारी मायालाई बोलाउँदै।
टको पात बजाउँदै हित करी मायालाई बोलाउँदै, कारी मायालाई बोलाउँदै।
ल अहिले हाम्रो आगो अलिक यो थाङ्ना थाङ
हामी मौरी काट्दैछौँ, भिरमा गए जस्तो यसो अलिकति गीत पनि पो आयो र यसो रमाइलो गर्दै हेर्दैछौँ। चिलो भने टोको भने मौरीले टोको भने चाहिँ रमाइलो हुन्छ।
अब मेरो चाहिँ जिउ जुरुङ जुरुङ भएको छ होइन। यो मौरी आएर टाउकोतिर घुम्दैछ। अब यो मेरो आङ जिर्किसक्यो, तपाईँले त्यत्तिकै निकाल्नुहुन्छ। म
आमामा कालो मौरी रहेछ यसले त।
बाँगा चाहिँ
ए अहिले त महै छैन के, अलिअलि मात्रै छ माथि माथि।
मोबाइल यता छ दाजु,
कालो खाले मौरी रहेछ नि त यो त।
3201 है, 01।
यसले त।
कालो त गइजान्छ नि, पल्लोपट्टि छँदै छैन, यतापट्टि मात्रै लम्बै छ।
ल अहिले होइन, यो अहिले हामीले एकपट्टिको डोर यो ढक्कन खोल्दाखेरि मौरीको घार, यसलाई घार भन्छ होइन, यो घार त्यतिखेर देखिन्छ होइन।
यसरी नै अब मौरीले घार लाउने गरेको हुन्छ। अब हामीले यसरी नै छुटाउँदै मौरीको घार मौरीलाई उता हटाएर एक एक चाका अलिअलि अलिअलि गर्दै माउ रहेको कुचोले बढार्दै, कुचो र पानीले बढार्दै उसलाई उतै डोरमा लगाउँदै हामी झिक्नेछौँ। र यसै गरेर हामी फेरि निकालेर यसको मह र बच्चा छानेर हामी कपडछान गर्नेछौँ। कपडछान गरेर हामीले राख्ने गर्ने छौँ। हामी बचत गर्छौँ अथवा खाने बिक्री गर्नुको लागि, बिक्रीको लागि पनि हामी गर्ने गरेको छौँ। हेर्नुहोला, अब हामी धुवा लगाएर यसरी नै जुन बचत गर्ने माहुरीको हुद्दा हामी उता हटाउँदैछौँ। अब मित्र बन्धुहरूले राम्ररी हेर्नुहोला। अब मौरीले चाहिँ छोड्दै लाँदैछ। जुन यसमा भरी पुष्टि भएको भएदेखि सर्लगै छोडिदिन्थ्यो।
धुवाले देखेन।
अलिकति उहाँहरूको खाने पदार्थहरू आदि आदि भएको कारणले छोड्नु मानेको छैन।
छैन। अब एकछिन जानु।
ल यहाँ थाहा न
खै थाल,
अँ
खै मलाई दिनु पऱ्यो थाल। खै
के के रोइन छ।
होइन,
यहाँ हेर्नु,
यहाँ चार चाका चाहिँ झिकिदिन्छु कि
अनि सामान ल्याइदियो।
भएको भएको त्यति नै हो।
यता जाउँ है।
पेलियो यहाँ चिलिहाल्यो,
चेल्यो
यहाँ चिलिहाल्यो नि, यहाँ पेलियो कि
मेरो टाउकोमा पनि बस्यो। My God, टाउकोमा पनि बस्यो।
त्यहाँ
ओ my God, मेरो टाउकोमा पनि बस्यो मौरी।
कोसिस केही पनि गर्दैन, केही गर्दैन, नडराउनु न।
कस्तो गुजगुजी लाग्यो यार।
ल
यो क्यामेरा देखाउने चाहिँ को होला भन्दैन मौरीले। यो क्यामेरा देखाउने चाहिँ को होला भन्दैछ मौरीले।
उनीहरूसँग ज्ञान छ नि, यो यस्तो यस्तो हो भनेर भन्दै होला नि। अब कहाँ कहाँ पुगेर यसरी रस ल्याएर लाउँछ भने उनीहरूसँग ज्ञान हुँदैन त। मान्छे बसेको घरमा बस्ने हो, भिरतिर काहीँ टोड्कातिर अरू शत्रुले एट्याक नगर्ने ठाउँमा मात्रै बस्छ। एट्याक गर्ने भनेको मान्छेले भेट्यो भने मान्छेले मात्रै हो। ल मऱ्यौँ कति छोड्नुपर्छ र पो हुन्छ त। छोडेन यहाँ मऱ्यो कि। ल उता दिइहाल्नु त। ल अब अरूमा चाहिँ बच्चा छ, बच्चा भएको झिक्नु हुँदैन।
यसरी बढार्नु पर्ने रहेछ। पानीले कुचो भिजाएर बढार्दाखेरि चाहिँ मौरी जाने रहेछ।
जति ठुलो घर अग्लो गयो त्यति मान्छे त्यत्रो एकदम भर्नु जति गएको त्यो उता।
ल थाप्नु खैदिनु।
ल अब हामीले मौरीको मह भए जति झिकिसक्यौँ। यो आधी मह भएको काटेर झिकिन्छ। यो तल्लो भाग भनेको बच्चा भाग हो। यो बच्चा झिक्ने बित्तिकै यो डुँड मासिन्छ। अनि त्यसै कारणले यता छेउछेउ मात्रै झिक्ने हो। अब जस्तै यहाँ हेर्ने हो भनेदेखि 7 पाना रहेको छ। यो पछि जेठको पालामा भरिभरि बनाएपछि मात्रै झिकिन्छ। अब झिक्ने भनेको यो माथिल्लो भाग, यहाँ यो अलिकति महको भाग, यो 3 पानाको अलिअलि अलिअलि काटेर झिकिन्छ, झिक्ने गरिन्छ। अब हामी पहिलेदेखिको मौरी पालन गरेको अनि यहाँ मौरी विशेषज्ञ भन्दा पो हुन्छ हामीलाई। त्यसै कारणले हेरिहाल्नु भयो होला। अब मह भएर जति झिकियो त्यो पनि आधी आधी मात्रै थियो। अहिले अब रस के को लाउँछ र? अब जुन दबाईहरू फुल्ने फुलिसक्यो, अब उहाँहरू सुक्खा याम लागेको कारणले, सुक्खा भएको कारणले रस अब कमी कमी हुँदै गयो। अब
एकछिन चिट चिट लाग्छ कि।
मौरीको घार हेर्दाखेरि यसरी नै काटेर पनि झिक्नु पर्यो। मह भएको जति झिकियो, बच्चा भएको जति हामीले यहाँ राखेका छौँ। अब जेठको पालामा यता पनि भराउँछ र यो पुरानो माउहरू, यो नयाँ बच्चाहरू चाहिँ माउ बन्छ र सन्तान फैलाउने कामहरू गर्ने भएको कारणले अब हामी बन्द गर्दैछौँ है यहाँ। तिमी जलाइने भूत, तिमी जाले भूत, भूतको यहाँनिर
ल यहाँ दुईवटा थालमा आजको म यति हो होइन।
कुनै काँडाहरू ल्याएर यहाँ छैन, हामीले यहाँ
त्यो गरेर
खाऊ। अब तिमी इन्द्रेणी भूतको सँगमा हिँड्ने यसै यो मौरी अरिङ्गलहरू भन्ने है।
कुद्रो।
अहिले जस्ट हामीले काटेर निकालेको मौरीको फ्रेस मह होइन,
कोही बेला त केही नबुझाइकन काटियो भने पनि चिल्छ क्या साह्रो।
यो हो।
खोइ त्यो उता पानी यता लगाउ लगाउ भने
म लागिन्छ।
कि यो कच्चै भइरहेको छ, यतै झिकेर लैजाऊ है मौरीले अलिअलि भएको खाँदै गरौँ है त। एउटा के हो भनेदेखि मौरीको परिश्रम, हामी पनि एउटा धनी भएको कारणले, मौरीको धनी भएको कारणले हामीले पनि परिश्रम गरेर राखेको कारणले चाहिँ हामी
दाजु
ल मौरिलो खाँदैछौँ हामी।
अब खान थाल्यौँ है।
ल।
ल हामीले एउटा यो दबाईको रूपमा यो अर्ग्यानिक मह भनेको चाहिँ एकदम राम्रो दबाई, जिउ दुखेको दबाई, हातगोडा मस्ती गलेको दबाई, पेट सम्बन्धी सब यो निको पार्ने, त्यसो भएको कारणले अहिले हामी खाँदैछौँ।
गाइस ल है, खानु सुरु गरेँ। ए
धरो है,
वाउ टेस्टी।
यस्तो खानु पर्यो।
उनीहरूको खाने चिजहरू रहेछ क्या, यो त अन्न हो, उनीहरूको यो पानी हो।
बलि वाउ मिठो
म भनेको।
मिठो भयो। दाजु वाह।